नमस्कार सबैजनामा। आज हामी फेरि अर्को भिडियो लिएर आएका छौँ। आजको भिडियो भनेको 2083 साल 1 को महिना 5 गते जुन आजको दिन कोशी प्रदेशमा एसिस्टेन्ट सब इन्जिनियरिङको जुन लोकसेवा इक्जाम भयो फर्स्ट पेपरको, त्यसको हामी क्वेसनको सोलुसन लिएर आएका छौँ। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने हामीले कोशी प्रदेशको फोर्थ लेभलको सेक्सन सी को जम्मै प्रश्नहरू अपलोड गरिसकेका छौँ। तपाईहरुले प्लेलिस्टमा गएर एमसीक्यू र थ्योरी दुवै हेर्न सक्नुहुन्छ। त्यसै गरी आजको क्वेसन हेरौँ। क्वेसन नम्बर 1 मा के रहेको छन् भने यो भनेको कि बी हुन्। क्वेसन नम्बर 1 मा के रहेको छन् भने under survey working from whole to part is done. Option A मा छन् to prevent accumulation of error and localize the error, B मा रहेको छन् टु मेक सर्वे इजी, सी मा रहेको छन् to avoid error at all, अनि डी मा रहेको छन् to shorten the survey line. यसको सही अप्सन भनेको to prevent the accumulation of error and localize the error भनेको यसको सही अप्सन हो। जुन सर्वेको प्रिन्सिपल छन् working from whole to part, त्यो किन गरिन्छ भन्ने क्वेसनले सोधेको रहेछन्। यो भनेको to prevent the accumulation of error and localize the error. त्यसै गरी अर्को प्रश्न छन्, क्वेसन नम्बर 2 मा के रहेको छन् भने the type of survey to fix the property line. यस्तो सर्वे जुन प्रोपर्टी लाइनलाई फिक्स गर्ने काम गर्छन् त्यस्तो सर्वेलाई कस्तो सर्वे भनिन्छ भने अप्सनहरूमा दिएको रहेछन् topographical survey, cadastral survey, city survey and astronomical survey. जुन to fix the property line गर्ने सर्वेलाई हामी क्याडेस्ट्रल सर्वे भन्छौँ। त्यही अप्सन नम्बर बी भनेको क्याडेस्ट्रल सर्वे भनेको राइट अप्सन। त्यसै गरी अर्को क्वेसन भनेको क्वेसन नम्बर 3 मा के रहेछ भने the line of collimation method of reduction of level does not provide a check on. यो लाइन अफ कोलिमेसन मेथड जुन छन् त्यसको reduction of level does not need a provide a check on, कुनमा चेक गर्नु पर्दैन भन्ने क्वेसनले सोधेको रहेछन्। इन्टरमिडिएट साइड हो कि फोर साइड हो कि ब्याक साइड हो कि रिड्युस लेभल। यो भनेको intermediate side. Line of collimation मेथडमा reduction of level कुनमा चेक गरिराख्नु पर्दैन, इन्टरमिडिएट साइडमा। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 4 मा के रहेको छन् भने height of instrument HI is BS minus FS हो कि एलिभेसन अफ ग्राउन्ड हो कि RL of staff plus staff ready on benchmark हो कि होरिजेन्टल डिस्टेन्स बिट्विन पोइन्ट। यसको सही अप्सन भनेको RL of staff reduce level of staff plus staff ready on benchmark भनेको राइट अप्सन हो। त्यसै गरी अर्को क्वेसन भनेको क्वेसन नम्बर 5 मा के रहेछ भने which of the following is not a method of levelling. यो तलको मध्ये अप्सनहरू मध्ये कुन लेभलिङको मेथड होइन भन्ने क्वेसनले सोधेको रहेछन्। अप्सनहरूमा रहेको छन् स्पिरिट लेभलिङ, अर्को रहेको छन् ट्राभर्सिङ, ब्यारोमेट्रिक लेभलिङ अनि अर्को रहेको छन् भने ट्रिग्नोमेट्रिक लेभलिङ। यो spirit levelling, barometric levelling, trigonometric levelling यो सबै भनेको मेथड्स अफ लेभलिङ हो। यो ट्राभर्सिङ भनेको मेथड्स अफ लेभलिङ होइन। त्यही भएर अप्सन नम्बर बी भनेको ट्राभर्सिङ भनेको सही अप्सन हो। ट्राभर्सिङ भनेको राइट अप्सन। त्यसै गरी अर्को प्रश्न हेरौँ, लाइमस्टोन is a, limestone के हो, कुन रक हो भनेर क्वेसनले सोधेको रहेछन्। इग्नियस रक हो कि सेडिमेन्टरी रक हो कि मेटामर्फिक रक हो कि ग्रानुलर रक हो भनेर क्वेसनले सोधेको रहेछन्। यो भनेको लाइमस्टोन भनेको सेडिमेन्टरी रक हो। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको अर्को क्वेसन 7 नम्बरमा के रहेछन् भने aggregate for a concrete should be clean, hard, strong, durable, soft and porous, high in clay content, contain organic impurity. यो क्वेसनले सोधेको रहेछन्। यो सबै भनेको यो हुनु हुँदैन। यो भनेको क्लिन पनि हुनुपर्छ, हार्ड, स्ट्रङ, ड्युरेबल सबै हुनुपर्छ। त्यही भएर अप्सन नम्बर ए भनेको सही अप्सन हो। त्यसै गरी अर्को क्वेसन भनेको 8 नम्बरमा के रहेछन् भने which of the following is the main constituent of OPC cement. जुनसुकै सिमेन्ट होस्, सिमेन्ट ओपिसी होस् कि पिपी होस् कि ऱ्यापिड हार्डनिङ होस् कि जुनसुकै सल्फेट रेसिस्टिङ सिमेन्ट होस्, सबैको भन्नाले मेन कन्स्टिट्युएन्ट भनेको जुनसुकै सिमेन्टको मेन कन्स्टिट्युएन्ट भनेको लाइम हो, जसलाई हामी क्याल्सियम अक्साइड पनि भन्ने गर्छौँ। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। अर्को प्रश्न भनेको 9 नम्बरमा के रहेछन् भने the commonly use thinner in oil paint. Oil पेन्टमा thinner हामी एज अ टर्पेन्टाइन युज गर्छौँ। Is turpentine is used as a thinner in oil paint. त्यही भएर अप्सन नम्बर बी भनेको राइट अप्सन। त्यसै गरी 10 नम्बर छन्, distemper paint is mainly use for. Distemper paint mainly use for exterior wall हो कि इन्टेरियर वाल हो कि मेटल सर्फेस हो कि वुडेन फर्निचर। डिस्टेम्पर पेन्ट भनेको वाटर पेन्ट पनि भन्ने गर्छौँ, जुन हामी यस्तो ठाउँमा युज, जुन यस्तो ठाउँमा हामी यस्तो वालमा युज गर्छौँ जुन एक्सपोज टु वेदर हुनु हुँदैन भन्नाले इन्टेरियर वालमा हामी युज गर्ने गर्छौँ। अप्सन नम्बर बी भनेको सही अप्सन। त्यसै गरी अर्को भनेको 11 नम्बर, 11 नम्बरमा के रहेको छन् भने according to the Local Government Operation Act 2074, which activity comes under local government? Management and regulation of transportation safety हो कि construction and management of all transportation network हो कि management of traffic post, collection of tolls on all transportation network। यो construction and management of all transportation network भनेको यो लोकल लेभलको काम होइन, यो भनेको सरकारको काम हो, नेपाल सरकारको। अनि म्यानेजमेन्ट अफ ट्राफिक पोस्ट पनि नेपाल गभर्मेन्टको काम हो। अनि collection of tolls all transportation network पनि यो भनेको management and regulation of transportation safety भनेको यो सेफ्टीको काम चाहिँ लोकल लेभलले पनि हेर्ने गर्छ। त्यही भएर अप्सन नम्बर ए भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको red light in traffic signal indicate। यो भनेको सबैलाई थाहा भएकै कुरा हो। यो भनेको रेड लाइट भन्नाले रोकिन भन्छन्, स्टप। त्यसै गरी अर्को भनेको widening of the road on the curve in hilly region is done। यो हिली रिजनमा widening of curve road, widening of a road on a curve कहाँ प्रोभाइड गर्छ भने कहाँ? हिली रिजनमा। हिली रिजनमा सधैँभरि widening of a road on a curve is provided in inner side, on the inner side। अरू अरू रिजनमा आउटर साइडमा पनि प्रोभाइड गर्छन्, तर in the case of hilly region भनौँ भने hilly region, in the case of hilly region widening of a road on a curve in a hilly region is done on the inner side। त्यसै गरी अर्को क्वेसन भनेको प्रश्न भनेको 14 नम्बर, 14 नम्बरमा के रहेछन् भने CBR California bearing ratio is tested California bearing test is use for finding strength of subgrade, strength of concrete, strength of bitumen, strength of cement। यो भनेको सिबिआर टेस्ट गर्नु भनेको सब बेस सबग्रेडको स्ट्रेन्थ फाइन्ड गर्नु हो। त्यही भएर अप्सन नम्बर ए भनेको strength of sub finding a strength of subgrade is a correct option। त्यसै गरी अर्को प्रश्न भनेको 15 नम्बरमा के रहेछन् भने which of the earthquake is more destructive? कुन अर्थक्वेक मोर डिस्ट्रक्टिभ हो? यसको सही अप्सन भनेको सर्फेस, जुन सर्फेस अर्थक्वेक हुन्छन् त्यो भनेको धेरै डिस्ट्रक्टिभ हुन्छन्। त्यसै गरी यहाँ अप्सनमा दिएको अप्सनहरूमा डिप अर्थक्वेक छन्, न्यारो अर्थक्वेक छन्, स्यालो छन्, इन्टरमिडिएट छन्। यसको सही अप्सन भनेको स्यालो अर्थक्वेक भनेको यसको सही अप्सन हुन्छन्। स्यालो सबभन्दा बढी भनेको सर्फेस अर्थक्वेक भनेको सबभन्दा बढी डिस्ट्रक्टिभ हुन्छन्। यो अप्सनहरूमध्ये स्यालो अर्थक्वेक जुन धेरै डिस्ट्रक्टिभ हो, त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको क्वेसन नम्बर 16मा के रहेछन् भने which of the following is a soft engineering method of river training? River ट्रेनिङको soft engineering method कुन हो भनेको छ भने सोधेको रहेछन्। ग्याबियन वाल बनाउनु हो कि रिप्र्याप जसलाई हामी स्टोन पिचिङ पनि भन्छौँ, अनि प्लान्टेसन एन्ड बायो इन्जिनियरिङ गर्नु हो कि स्पर्स। यो भनेको soft engineering method of river training भनेको यो option number C plantation and bio engineering हो। त्यही भएर अप्सन नम्बर सी भनेको राइट अप्सन। अर्को क्वेसन भनेको 17 नम्बरमा के रहेछन् भने which type of irrigation is most efficient in terms of water saving? Water सेभिङको टर्म्समा सबभन्दा मोस्ट एफिसियन्ट इरिगेसन कुन हो भनेको छ भने सोधेको रहेछन्। सर्फेस इरिगेसन हो कि स्प्रिङ्कल इरिगेसन हो कि डिप इरिगेसन हो कि क्यानल इरिगेसन। डिप इरिगेसन भनेको one of the most efficient irrigation वाटरको सेभिङको टर्ममा, त्यही भएर अप्सन नम्बर सी भनेको राइट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको 18मा के रहेछन् भने community water supply system are generally design based on industrial water demand, domestic water demand per capita, agricultural water demand only and fire fighting demand only। यो भनेको community water supply system are generally design कुन आधारमा? डोमेस्टिक वाटर डिमान्ड पर क्यापिटाको आधारमा डिजाइन गर्ने गर्छौँ। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को क्वेसन भनेको 19 नम्बरमा के रहेछन् भने GI pipe coming from both side is joined with fitting called। GI pipe जुन बोथ साइडबाट आउने गर्छन् र जुन फिटिङ, टाइप्स अफ फिटिङ भन्ने युज गर्ने गर्छौँ हामी दुईवटा पाइपलाई जोड्नेलाई, त्यो जीआई पाइपलाई, जस्तै हामीले सकेट, टी, युनियन सबै फिटिङहरूको नाम हो, टाइप्स अफ फिटिङ हो। सकेट, टी, युनियन, एल्बो। यो भनेको सकेट फिटिङ हामी युज गर्छौँ कुन कन्डिसनमा? जब GI pipe coming from both side. त्यही भएर अप्सन नम्बर ए भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को भनेको 20 नम्बरमा के रहेछन् भने boiling water is mainly use rural area for, जुन रुरल एरियामा ग्रामीण क्षेत्रमा बोइलिङ अफ वाटर गर्छन्, पानीलाई उमाल्ने काम गर्छन्, त्यो भनेको किन गर्छन् भन्ने क्वेसनले सोधेको रहेछन्। डिसइन्फेक्सनको लागि हो कि एरिएसनको लागि हो कि सेडिमेन्टेसनको लागि हो कि रिमुभल केमिकल इम्प्युरिटिजको लागि हो? यो भनेको किन गर्ने गर्छौँ भने डिसइन्फेक्सनको लागि गर्ने गर्छौँ। त्यही भएर अप्सन नम्बर ए भनेको राइट अप्सन। त्यसै गरी अर्को क्वेसन भनेको manhole in a sewerage system are provided for inspection and maintenance, increase flow velocity, disinfection, sedimentation. Manhole जुन सिवेरेज सिस्टममा प्रोभाइड गर्ने गर्छौँ त्यो भनेको किन प्रोभाइड गर्ने गर्छौँ? सिवेरेज सिस्टममा म्यानहोल प्रोभाइड गर्नु भनेको इन्सपेक्सन र मेन्टेनेन्सको लागि ठाउँ ठाउँमा म्यानहोल प्रोभाइड गर्ने गर्छौँ। त्यो 21 नम्बरको अप्सन नम्बर ए। त्यसै गरी अर्को 22 नम्बरको a large open space located within a building often used to light a central circulation or a public area by day light emitted through a glass roof or a wall is called. यो भनेको सोलारियमलाई भन्छ कि स्काइलाइट भन्छ कि एटोरियम भन्छ कि ट्रान्सकुलेन्ट वाल? यो भनेको एटोरियम, अप्सन नम्बर सी। जुन एउटा बिल्डिङको ओपन स्पेसिङ हुन्छ जसमा लाइट आउने काम गर्छौँ, त्यो सर्कुलेसन लागि पनि युज गर्छौँ र डे लाइटको लागि पब्लिक एरियामा त्यो लाइट आओस्, राम्ररी आओस् भन्ने एउटा बनाएको हुन्छन् बिल्डिङ, त्यहाँभित्र ग्लास रुफहरू र वाल पनि प्रयोग गरेको हुन्छन्। त्यस्तो स्ट्रक्चरलाई, त्यस्तोलाई हामी एटोरियम भन्ने गर्छौँ। त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को भनेको National Building Code NBC is applicable to, NBC कहाँ एप्लिकेबल हुन्छ? अप्सनहरूमा दिएको रहेछन् all types of building construction Nepal, only government building हो कि रुरल स्ट्रक्चर मात्र हो कि ओन्ली रोड एन्ड ब्रिज हो। यो एनबिसी युज गर्नु भनेको नेपालमा जतिसुकै बिल्डिङ होस् सबै एनबिसीको आधारमा डिजाइन हुनुपर्छ। त्यही भएर NBC all types of building construction in Nepal भन्ने सही अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको 24 नम्बरमा के रहेछन् भने what is the primary function of switching circuit in digital logic design भन्ने क्वेसनले सोधेको रहेछन्। यो सिग्नल मोडुलेसन हो कि सिग्नल स्विचिङ हो कि सिग्नल एम्प्लिफिकेसन हो कि सिग्नल प्रोसेसिङ भन्ने अप्सनहरूमा दिएको रहेछन्। यो भनेको primary function of switching circuit in a digital design भनेको सिग्नल स्विचिङ हो। सिग्नल स्विचिङ जसलाई प्राइमरी फङ्सन कुन हो? यो switching circuit in a digital logic design भनेको सिग्नल स्विचिङ भनेको प्राइमरी फङ्सन हो। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। अर्को भनेको the higher water cement ratio generally results in, higher water cement ratio बढ्यो भने के हुन्छन्? वाटर सिमेन्ट रेसियो भनौँ अप्सनमा दिएको रहेछन् higher strength and lower workability, lower strength higher workability, no effects on the concrete, faster setting only भनेको अप्सनहरूमा दिएको रहेछन्। यहाँ भनेको फास्टर सेटिङ ओन्ली। जति बेला वाटर सिमेन्ट रेसियो बढ्छन् त्यति बेला हाम्रो स्ट्रेन्थ घट्छ र वर्केबिलिटी अफ के भन्छ बढ्छ। त्यही भएर अप्सन नम्बर बी भनेको lower strength and higher the workability. त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को भनेको 26 नम्बरमा के रहेछन् भने the slump test is use to measure strength of concrete हो कि ड्युरेबिलिटी अफ कन्क्रिट कि वर्केबिलिटी अफ कन्क्रिट र डिजाइन ए डेन्सिटी अफ कन्क्रिट। यो भनेको slump test use to measure the workability of concrete. Slump test हामी के गर्न युज गर्छौँ? Measures the workability of कन्क्रिटलाई major गर्ने काम भनेको कुन टेस्ट हो? स्लम्प टेस्ट। त्यही भएर अप्सन नम्बर सी भनेको workability of concrete is right option. Next question हेरौँ। 27मा के रहेछन् भने which of the following stress can plain cement concrete endure भन्ने क्वेसन सोधेको रहेछन्। सियर स्ट्रेस हो कि टेन्साइल स्ट्रेस हो कि कम्प्रेसिभ स्ट्रेस कि tensile compressive and shear stress. यो सिमेन्ट कन्क्रिटले इन्ड्योर गर्नु भनेको, सिमेन्ट कन्क्रिटले इन्ड्योर गर्नु भनेको कम्प्रेसिभ स्ट्रेस हो। यसको त काम होइन टेन्साइल स्ट्रेस, टेन्साइल स्ट्रेस हुँदै हुँदैन, किनभने टेन्साइल स्ट्रेसलाई त्यो टेन्साइल स्ट्रेस नथामेर पो हामीले डन्डी युज गर्छौँ। त्यही भएर यसको भनेको plain cement concrete endure compressive stress. त्यसै गरी अर्को भनेको shuttering is another terms for false work हो कि फर्म वर्क हो कि स्काफोल्डिङ रिइन्फोर्समेन्ट। हामी सबैलाई थाहा भएकै कुरा हो। सटरिङ भनेको Formwork. त्यसै गरी अर्को भनेको curing helps to reduce shrinkage and cracking, increase workability only, accelerate building, reduce aggregate size. यो भनेको curing helps to option number A भनेको right option, reduce shrinkage and cracking. क्युरिङले के गर्ने काम गर्छन् भने श्रिङ्केज र क्र्याकिङलाई रिड्युस गर्ने काम गर्छन्, मद्दत पुर्याउँछन्। त्यही भएर अप्सन नम्बर ए भनेको राइट अप्सन। त्यसै गरी अर्को भनेको 30 नम्बरमा के रहेछन् भने the function of fine aggregate in concrete is to provide strength only, fill void between the coarse aggregate, reduced. यहाँ प्रोभाइड स्ट्रेन्थ ओन्ली लेखिदिएछन् अनि reduce cement content, increase setting time. यो यसको सही अप्सन भनेको यी अप्सनहरू मध्येमा fill voids between the coarse aggregate भनेको appropriate answer in the given option. त्यही भएर अप्सन नम्बर बी भनेको राइट अप्सन। त्यसै गरी अर्को भनेको 31 नम्बरमा के रहेछन् भने नगर कार्यालय प्रमुखको पदावधि निर्वाचित भएको मितिले कति वर्ष हुने व्यवस्था छ भनेर क्वेसनले सोधेको रहेछन्। 3 वर्ष हो कि 4 वर्ष हो कि 5 कि 6? यो भनेको 5 वर्ष हुन्छन्। कुनै पनि कार्यपालिकाको प्रमुख पदावधिको निर्वाचित भएको मितिदेखि 5 वर्ष हुने व्यवस्था छ। त्यही भएर 5 वर्ष भनेको राइट अप्सन। अर्को रहेछ नेपालको संविधान बमोजिम नियुक्ति भएका मुख्यमन्त्रीले त्यसरी नियुक्ति भएको कति दिनभित्र प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने संवैधानिक व्यवस्था छन्। जुन विश्वासको मत जुन प्रधानमन्त्री होस् कि मुख्यमन्त्री होस्, यहाँ त हामी प्रदेशको कुरा गर्दैछौँ, त्यही भएर यहाँ मुख्यमन्त्री छ। जुन संवैधानिक एउटा छन् जुन विश्वासको मत प्राप्त गर्नुपर्छ त्यो भनेको कति दिनभित्र, 15 कि 30 कि 35 कि 60, यो भनेको 30 दिनभित्र जुन दिनदेखि नियुक्ति हुन्छन् त्यो दिनदेखि 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्छ। त्यही भएर अप्सन नम्बर बी भनेको राइट अप्सन। अर्को भनेको प्रश्न नम्बर 33 मा के रहेछन् भने प्रदेश निजामती सेवा ऐन 2079 साल बमोजिम प्रदेश निजामती सेवाको चौथो तहमा पदपूर्ति हुने तरिका देखाएका मध्ये कुन सही हो भनेको क्वेसनले सोधेको रहेछन्। 100% हो कि 80 र 20% बढुवामा छ कि 70% खुल्ला र 30% बढुवा हो कि 100% बढुवा भनेको क्वेसनहरू सोधेको रहेछन्। यो भनेको धेरैजनाले 80% खुल्ला र 20% बढुवा भन्ने गर्छन्, तर त्यो भनेको यो अप्सन भनेको स्वास्थ्य सेवा बाहेकको टर्ममा यो अप्सन हुन्छन्, तर यो चौथो तहको खुल्लामा 100को 100% हुन्छन् प्राविधिक निजामती क्षेत्रको पदपूर्तिकोमा। त्यही भएर अप्सन नम्बर ए भनेको सही अप्सन हो। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सेक्सन सीको जुन कोशी प्रदेशको सेक्सन सीको छन् त्यसको सबै पिडिएफहरू थ्योरी र एमसिक्यू सबै हामीले अपलोड गरिसकेका छौँ। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले अरूले हेर्न सक्नुहुन्छ प्लेलिस्टमा गएर। त्यसै गरी अर्को भनेको 34 नम्बरमा के रहेछन् भने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रदेश निजामती सेवा कर्मचारीको सरुवा गर्ने समय तालिका कुन महिनामा तोकिएको छ भनेको क्वेसनले सोधेको रहेछन्। यो भनेको वैशाख हो कि श्रावण हो कि मङ्सिर हो कि असार? योमा पनि धेरैजनाले वैशाख वैशाख भन्छन्, तर यसको सही अप्सन भनेको श्रावण हो। तपाईँहरूले नोटमा हेर्न सक्नुहुन्छ। तपाईँहरूले च्यानल नयाँ हुनुहुन्छ भने हामीले सबै अपलोड गरिसकेका छौँ, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। यहाँ हामीले हाइलाइट गरिसकेका छौँ। यहाँ आज क्वेसन यही सोधेको, मन्त्रालयले प्रत्येक वर्षको श्रावणको 1 गतेदेखि श्रावण मसानभित्र सरुवा गर्ने सरुवा सम्बन्धी व्यवस्थामा हामी यहाँ हेर्न सक्छौँ। यहाँ के रहेछन् भने मन्त्रालयले प्रत्येक वर्षको श्रावण 1 देखि श्रावण मसानभित्रमा सरुवा गर्ने नियम छन्। त्यही भएर option number B is correct option. मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रदेश निजामती सेवा कर्मचारीको सरुवा गर्ने समय तालिका कुन महिनामा तोकिएको छ भनेको सोधेको रहेछन्। यो भनेको श्रावण महिना, श्रावण 1 देखि श्रावण अन्तिमसम्ममा यो सरुवा हुने सबै यही भित्र हुन्छन्। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। अर्को भनेको मन्त्रालय भन्नाले देखाएका केलाई जनाउँछ भन्ने क्वेसनले सोधेको रहेछन्। प्रदेश सरकारका मन्त्रालय हो कि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो कि, यो पनि हामी नोटमा हेर्न सक्छौँ। मन्त्रालय भन्नाले के बुझिन्छ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, मन्त्रालय भन्नाले प्रदेश सरकारको मन्त्रालय सम्झिनुपर्छ र सो शब्दले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत जनाउँछ। त्यही भएर यहाँ option number both is right भने अप्सन नम्बर सीमा रहेछन्, 1 र 2 दुवै ठिक्क। त्यही अप्सन नम्बर सी भनेको करेक्ट अप्सन, दुइटै हो। मन्त्रालय भन्ने शब्दले दुइटैलाई जनाउने गर्छन्, त्यही भएर option number C is correct option. त्यसै गरी अर्को भनेको प्रदेशको प्रशासनिक कार्य सम्पादन गर्दा प्रदेश सरकारले अख्तियार गर्ने नीति अन्तर्गत तलका दिएका मध्ये कुन नीति राखिएको छ भनेको छ। सामाजिक न्यायको हो कि सामान्य र समावेशीकरण हो कि मानव र अधिकारको प्रत्याभूति हो कि राष्ट्र र जनताको बृहत्तर हित हो। यो क्वेसन धेरै नै कन्फ्युजन छन्। यो धेरैजनालाई यो क्वेसनले थाहा नभएर धेरैजनालाई थाहा छैन यो क्वेसनको एन्सर। यसको सही अप्सन भनेको 36 नम्बरको सही अप्सन भनेको सामाजिक न्याय हुन्छन्। कुन हुन्छन्? सामाजिक न्याय। तपाईहरुले हेर्न सक्नुहुन्छ सुशासनमा छन् यसको नि। यहीँ रहेछन्। प्रदेश सरकारले अख्तियार गर्ने नीतिहरू कुन कुन रहेछन् भने आर्थिक समृद्धि, गरिबी निवारण, सामाजिक न्याय। सामाजिक न्याय छन् यो भित्र पर्दो रहेछन्। त्यही भएर कुन हो भनेको क्वेसनले सोधेको रहेछन्, कुन नीति राखिएको छ भने बाँकी अप्सनहरू यहाँ हुँदैनन्। यहाँ भनेको कुन हुन्? सामाजिक न्याय। सामाजिक न्याय भनेको अप्सनमा रहेको छन्। त्यही भएर अप्सन नम्बर त्यहाँको अप्सन कुन थियो? सामाजिक न्याय। 36 को ए भनेको सही अप्सन हो। त्यसै गरी अर्को भनेको प्रदेश लोकसेवा आयोगको अध्यक्ष वा सदस्य भइसकेको व्यक्ति देहायको कुन पदमा नियुक्तिको लागि ग्राह्य हुँदैन भनेको क्वेसनले सोधेको रहेछन्। संवैधानिक निकायको पदाधिकारीको पदमा हो कि प्रदेश लोकसेवा आयोगको सदस्य सोही आयोगको अध्यक्षको रूपमा हो कि कुनै पनि राजनैतिक पदमा हो कि प्रदेश सचिवको पदमा, यो भनेको कुनै राजनैतिक पदमा भनेको राइट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 38 मा के रहेछन् भने नेपालको संविधान बमोजिम तलका मध्ये संवैधानिक निकाय कुन होइन भनेको क्वेसन सोधेको रहेछन्। निर्वाचन आयोग हो कि लोकसेवा आयोग होइन कि राष्ट्रिय महिला आयोग, यो भनेको नेपाल राष्ट्र ब्याङ्क भनेको संवैधानिक आयोग होइन, संवैधानिक संस्था त हुन् तर संवैधानिक आयोग चाहिँ निकाय चाहिँ होइन। त्यही भएर अप्सन नम्बर डी भनेको राइट अप्सन। त्यसै गरी अर्को भनेको 38 9 नम्बरमा के रहेछन् भने प्रदेश लेखा नियन्त्रण कार्यालयले एकीकृत वित्तीय विवरण तयार गरी कहाँ पठाउनु पर्ने अनिवार्य छैन भनेको कुरा क्वेसनले सोधेको रहेछन् 39 नम्बरमा। यसको सही अप्सन भनेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो कि महालेखा नियन्त्रण कार्यालय हो कि आर्थिक मामला र योजना मन्त्रालय हो कि महालेखा परीक्षाको कार्यालय, यो भनेको महालेखा परीक्षाको कार्यालय पठाउनु पर्ने आवश्यक छैन। त्यही भएर अप्सन नम्बर डी भनेको करेक्ट अप्सन। अर्को प्रश्न भनेको कोशी प्रदेशको दोस्रो अवधि योजनामा समितितर्फ राखिएको सूचनामा तलका मध्ये कुन पर्दैन भनेको क्वेसनले सोधेको छन्। जनदर्ता, लैङ्गिक सशक्तिकरण, सामाजिक सुरक्षा तथा संरक्षणका कार्यक्रम, अब जनसङ्ख्या, अपेक्षित आयु भन्ने क्वेसनहरूले सोधेको रहेछन्। यसको सही अप्सन भनेको, यसको सही अप्सन त यो अपेक्षित आयु भन्ने छन्। यसको समुन्नतिहरू जम्मा 6वटा छन्। यसको समुन्नतिहरू कुन कुन छन् भने आर्थिक वृद्धि दर छ एउटा भनेको प्रति व्यक्ति आय छन्, यहाँ प्रति व्यक्ति आय नभएर छैनन्। त्यसपछि अर्को भनेको गरिबीको रेखामुनि रहेका जनसङ्ख्या, अर्को भनेको औसत आयु छन्, अर्को भनेको साक्षरता दर छन्, अर्को भनेको बेरोजगारी दर छन्। यहाँ त्यो छवटै अप्सन मध्ये कुनै अप्सन छैनन् यहाँ, तर औसत आयु रहेछन्, तर यहाँ अपेक्षित आयु भनेको अप्सनले दिएको रहेछन्। त्यही भएर अप्सन नम्बर डी भनेको सही अप्सन हो। तपाईँहरू सेक्सन सी को पिडिएफहरू चाहियो भने वाट्सएप ग्रुप जोइन गर्न सक्नुहुन्छ। च्यानलमा तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि सेक्सन सीको सबै हामी एमसिक्यू र थ्योरी पोर्सनहरू सबै अपलोड गरिसकेका छौँ युट्युब च्यानलमा। तपाईँहरूले प्लेलिस्टमा गएर मजाले हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्रश्न भनेको 41 के रहेछन् भने which drawing view best represent the height and width of the building. यो भनेको त सबैलाई थाहा भएकै कुरा हो। यो भनेको elevation represent the height and width of the building. त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको 42 के रहेछन् भने tracing paper also name as drafting vellum हो कि ड्राफ्टिङ फिल्म हो कि ड्राफ्टिङ मिडिया कि ड्राफ्टिङ लाइन। यो यसको सही अप्सन भनेको drafting vellum, option number A भनेको drafting vellum is right option. त्यसै गरी अर्को हेरौँ, in which basis the pencil is selected in engineering drawing. यो कुन बेसिसमा पेन्सिल अफ इन्जिनियरिङ ड्रइङको पेन्सिल सिलेक्ट हुन्छ भन्ने क्वेसन सोधेको रहेछन्। यसको अप्सन नम्बर एमा रहेको छन् डायमिटर अफ पेन्सिल, बीमा रहेको छन् लेन्थ अफ पेन्सिल, सीमा रहेको छन् लिड अफ पेन्सिल अनि डीमा रहेको छन् भने grade of pencil. Grade of पेन्सिलको आधारमा जसलाई हामी HB, H, H2H, 3H, 2B, HB सबै हामी ग्रेड अफ पेन्सिलको आधारमा हामी ड्रइङमा सिलेक्सन गर्ने गर्छौँ। त्यही भएर अप्सन नम्बर डी भनेको राइट अप्सन। त्यसै गरी अर्को भनेको find the refractive fraction for a scale RF of the scale 1 centimeter in 25 kilometer भन्ने क्वेसन सोधेको रहेछन्। यो भनेको यहाँ गरेको रहेछन् 1 तलको 25ले हामी सेन्टिमिटर कन्भर्ट गर्नुपर्छ। यहाँ 25 मल्टिप्लाई बाई 1000ले मल्टिप्लाई गरौँ भने मिटरमा जान्छ, अनि 100ले मल्टिप्लाई गरौँ भने सेन्टिमिटरमा सेन्टिमिटर सेन्टिमिटर सबै हुनुपर्छ। आरएफ भनेको त्यसरी निकाल्नुपर्ने हुन्छ। 1 बाई कति 3 2 5वटा जिरो हुनुपर्छ। 5वटा जिरो भनेको अप्सन नम्बर डीमा रहेको छ। त्यही भएर अप्सन नम्बर डी भनेको राइट अप्सन। त्यसै गरी अर्को भनेको 45 नम्बर के रहेछ भने diagonal measurement in the room are taken to. Diagonal measurement किन गर्छ रुममा? To check the accuracy and squareness भन्ने अप्सन नम्बर सीमा रहेको छ। अप्सन नम्बर सी भनेको राइट अप्सन। त्यसै गरी अर्को भनेको 46 के रहेछन् भने the contractor overhead added to the cost of work is of the cost of the work भन्ने क्वेसन सोधेको रहेछन्। यसको सही अप्सन भनेको 15%, 15% right answer. त्यसै गरी अर्को प्रश्न भनेको form work is measured in running meter हो कि मिटर स्क्वायर हो कि मिटर क्युब हो कि लमसम। यो right of form work measured in meter square. त्यही अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को क्वेसन हेरौँ। अर्को भनेको who is primary responsible for preparing the quality assurance plans on the construction site भनेको क्वेसन सोधेको छन्। इम्प्लोयर हो कि सुपरभाइजर हो कि कन्ट्र्याक्टर हो कि डिजाइनर। यसको सही अप्सन भनेको कन्ट्र्याक्टर। फर्स्ट प्राइमरी रेस्पोन्सिबल कसले हुन्छन् कुनै पनि साइटमा? कन्ट्र्याक्टरले हुन्छन्। त्यही भएर अप्सन नम्बर सी भनेको right option. Who is mainly responsible for the supervision on site भनेको क्वेसन सोधेको रहेछन्। कन्ट्र्याक्टर ओन्ली हो कि इन्जिनियर, सब इन्जिनियर सुपरभाइजर हो कि क्लाइन्ट हो कि लेबर इन्चार्ज हो, को मेनली रिस्पोन्सिबल हुन्छन् सुपरभिजन अफ साइटको? मेनली रिस्पोन्सिबल भनेको इन्जिनियर, सब इन्जिनियर र सुपरभाइजर हुन्छन्। त्यही भएर अप्सन नम्बर बी भनेको राइट अप्सन। अर्को लास्ट क्वेसन भनेको 50 नम्बरमा के रहेछन् भने in civil work the plinth area estimate is usually use for building, roads. यो प्लिन्थ एरिया भनेको एप्रोक्सिमेट एस्टिमेट हुन् जुन हामी बिल्डिङमा युज गर्ने गर्छौँ। त्यही भएर अप्सन नम्बर ए भनेको राइट अप्सन हो। तपाईँहरू यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र लाइक र कमेन्ट गर्न पनि नबिर्सिनु होला। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, कतिको इफेक्टिभ रह्यो भनेर कमेन्ट गर्नुहोला। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा सबैमा धेरै धेरै धन्यवाद।